तपाईँले फालेको फोहोरले हाम्रो सहर दुर्गन्धित भयो। तपाईँ त फोहोर फालेर गइहाल्नु भयो होला। अब भन्दाखेरि घिन घिन लाग्छ, थुक आउँछ, नभनौँ, भन्दा पनि भन्नुपर्छ कि क्या। उल्टी गरेर तपाईँहरूले प्लास्टिकमा पोका पारेर फाल्नुभयो है, तपाईँ त उल्टी गरेर गइहाल्नुभयो, हामीलाई यहाँनिर दुर्गन्ध भयो, भएन? भयो।
भयो।
त्यो उल्टी हामीले यहाँनिर थुप्रो आज त्यो बोरामा दुई बोरा चाहिँ उल्टी नै होला। नेपालीले बुझ्छ क्या त मैले भनेको कुरा बुझ्छ? हाम्रो दाजुको उमेरको म तर त्यति त बाँच्दिनँ म होला होइन, त्यतिको उमेरको भएपछि चाहिँ बुझ्छ कि अहिले मैले भनेको कुरा। मैले भनेको कुरा बुझ्दैन त सुरुमा त के भनेको भनेको यस्तो भन्छ है, पछि बुझ्छ। अहिले बुझिहाले कति राम्रो हुन्थ्यो होइन।
Click double like.
ए सरी सरी।
यो मेयर साहबले सुरु गरेदेखि धेरै यहाँ त्यति पहिले जतिको गन्ध छैन, नभए यहाँ त सेतै पो हुन्थ्यो त, कागज फ्याँकेर राम्रै सेतै थियो क्या यहाँ।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर
अहिले त धेरै काबुमा आयो, सिक्यो, सिक्छ।
हजुर हजुर हजुर।
यो अलिअलि त यो गाडीबाट फ्याँक्छ नि त।
हो हो, सही कुरा।
मुख एकदमै ए होला कि यो भोला खाएपछि त्यो नखाइदिनु होला।
दर्शकवृन्द नमस्कार। आज चाहिँ मेयर साहबको अभियान अन्तर्गत धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत चाहिँ आज चाहिँ सफाईबार हो। आज बिहिबारलाई मेयर साहबले सफाईबार भनेर अभियान नै सञ्चालन गर्नुभएको छ। र आजको सफाईबार चाहिँ धरानको जिरो पोइन्टदेखि चाहिँ माथि धरानको जिरो पोइन्टबाट सुरु भएर माथि 13 नम्बरको पेट्रोल पम्पमा गएर चाहिँ टुङ्गिनेछ। हेर्नुहोला सबैजना चाहिँ यसरी आउनुभएको छ सफाईबारमा। मेयर साहब हुनुहुन्छ यहाँनिर। सबैजना यसरी मेयर साहब चाहिँ मौरीको रानो सबैजना चाहिँ यसरी उहाँको साथसाथमा चाहिँ यसरी सफाईबारमा लागि पर्नुभएको छ। स्वच्छ सफा सुन्दर धरान बनाउने अभियानमा लागि पर्नुभएको छ। यहाँ हाम्रो भाइ पनि इलामबाट आउनुभएको छ धरानमा श्रमदान अभियानमा। हेर्नुहोला चाउचाउ भोला गुट्खा खोलहरू यसरी जताततै फ्याँकिएको छ। यसरी खाएर जताततै नफ्याँक्नुहोला, डस्टबिनमा लाउनुहोला। र अब त चुरोट खैनी भोला गुट्खा खानेलाई अब चाहिँ कारवाही पनि गरिने भनेर उपमहानगरपालिकाको कार्यपालिका बैठकले नै पारित गरेको छ। सबैजना सचेत रहनुहोला, आफ्नो ठाउँ अभियान बनाउने अभियानमा सबै जुट्नुहोला। स्वच्छ सहर, सुन्दर सहर, सभ्य सहर बनाउने अभियानमा सबैजना लागि पर्नुहोला। दिनेश सर पनि हुनुहुन्छ, उहाँ चाहिँ हरेक अभियानमा यसरी लागि पर्नुहुन्छ। नमस्कार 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 दिदी।
भरे 5 बजे नै सर। पालिका अर्को।
धरान बनाउने अभियानमा मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ यसरी इलामबाट पनि हाम्रो भाइ यहाँ आइपुग्नु भएको छ। उहाँ चाहिँ धरानको होटलमा बसेर चाहिँ काम यसो सफाइ अभियानमा मेयरको हरेक अभियानमा साथ सपोर्ट गरिराख्नु भएको छ।
यदि हजुरहरू धरानमा नयाँ हुनुहुन्छ भने चाउचाउ भोला गुट्खा खैनीका खोलहरू नफ्याँक्नुहोला।
नगर प्रहरी साथीहरू, हामी अहिले शिवधारासम्म ट्रक आसपासका फोहोरहरू सफा गर्ने काम गरिरहेका छौँ। ट्राफिकको समस्या देखिएको छ। नगरपालिका साथीहरूले तल र माथिबाट आउने गाडीलाई सहज आवाजातको लागि यहाँले भूमिका निर्वाह गर्न अनुरोध चाहन्छौँ। हामी सफाइकर्मीहरूको सुरक्षाको निमित्त यहाँले ध्यान दिनुहोला। सवारी साधनलाई सहज तरिकाले आवाजात गर्नको लागि कुनै पनि किसिमको जोखिमलाई न्यूनीकरण गर्न तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ। सम्पूर्ण यो जिरो पोइन्टदेखि ट्रक आसपास बसोबास गर्नुहुने सम्पूर्ण नगरवासी महानुभावहरू, हामीले धरानलाई सफा स्वच्छ सहर बनाउन विभिन्न अभियानहरू सञ्चालन गरिरहेका छौँ। नगरपालिकाको भनेको धरानलाई सफा सहर बनाउने हो। सफा सहरको नागरिक बन्न यहाँहरू सबैको भूमिका महत्त्वपूर्ण छ। तपाईँहरूले आफ्नो घर दैनिक रूपले सफा गर्नुहुन्छ, त्यसरी नै घर वरिपरिको परिसरमा पनि भएका फोहोरहरूलाई आफैले व्यवस्थापन गर्ने काम गरिदिनु भयो भने धरानलाई सफा सहर बनाउन हामी सक्षम हुनेछौँ। यहाँहरू सबैको सहयोग अपरिहार्य छ। नगरपालिका एक्लैले धरानलाई सफा सहर बनाउन सक्दैन, त्यसकारण तपाईँको सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। प्रत्येक व्यक्तिले सरसफाइमा भूमिका निर्वाह गर्ने हो भने धरानलाई सफा सहर बनाउन हामी सक्छौँ। सम्पूर्ण आदरणीय महानुभावहरू, आफ्नो घर वरिपरिको फोहोरहरू आफैले।
हेर्नुहोला, मेयर साहबको अभियान अन्तर्गत आज बिहिबार चाहिँ सफाईबार हो। सबैजना यसरी सफाई धरानलाई स्वच्छ सफा सुन्दर सहर बनाउन चाहिँ जुटिराख्नु भएको छ। मेयर साहबको अभियान अन्तर्गत हेर्नुहोला, सबैजना यसरी लागि पर्नुभएको छ।
भोला चाहिँ अलिक बढी नै मैले त हुन त यो जिन्दगीमा मलाई थाहा भएन, म जिन्दगीमा खर्च छुइनँ होइन, तर यहाँको नक्सा देख्दाखेरि अहिले मलाई जिरिङ जिरिङ भइरहेछ कि यो नखाइदिनु होला। यहाँको नक्सा जस्तै मुख त्यस्तो भइरहेछ, मुख एकदमै होला कि यो भोला खाएपछि त्यो नखाइदिनु होला भन्न चाहन्छु।
कस्तो मुख कस्तो हुन्छ अरे दाइ? खाएर
जता आदि टुक्रा सर्र पार्यो गरेर खाइहाल्यो क्या, तर यो खाने खासै राम्रो होइन।
पोलमा हेर।
म भोला नखाएर पनि यस्तो छु होइन, भइरहेछ।
भइरहेछ त।
किन खाइदिनु पऱ्यो यो भोला? भोला नखाइदिनु होला एकदमै कसैले पनि।
अब जरिवाना पनि लाग्छ होइन सर?
जरिवाना त यो भइसक्यो सुरु, तर यहाँ जताभावी त्यहाँ भोला चाहिँ म्याक्सिमम् हामीले भेट्ने भनेको भोलै हो क्या अहिले।
हो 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 हजुर हजुर हुन्छ, हस् हस्।
त्यो भोला चाहिँ यसलाई चाहिँ नखाइदिनु होला भन्न चाहन्छु।
नखाइदिनु होला र खाए पनि यस्तो नगरिदिनु होला है।
हो
यो नदी नाला हुँदी तपाईँहरूले जहाँ पाए त्यहीँ उ गर्दैन, नफ्याँकिदिनु होला।
हजुर हजुर
हामीले सुन्दर नगरी धरानलाई यो मनैदेखि नै सुन्दर नगरी बनाउनु पर्छ भन्ने अभियान लिएर हिँड्नुपर्छ सबैले।
हो हो हो
एउटा हर्क साम्पाङ भन्ने एउटा माध्यम मात्रै हो, यो एउटा हामीले बुझ्ने कुरा हो।
हो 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 हो
यो हामीले कस्तो गर्नुपर्ने, धरानलाई के गर्नुपर्ने, हामीले कति सुग्घर सफा राख्ने, कति वातावरण कस्तो राम्रो राख्नुपर्ने हामीले मनैदेखि नै ल्याउनु पर्छ।
हो हजुर हो हो हजुर हजुर
यो अरूले गरिदिएर एक दिन हामीले आएर टिपेर हुनेवाला छैन यो चाहिँ।
सही कुरा, सही कुरा। हजुर हुन्छ, हस्। पक्कै पनि दर्शकवृन्द, उहाँले भन्नुभयो जस्तै सबैजना चाहिँ धरान बनाउने अभियानमा जुट्नुहोला। मेयर साहबको अभियान अन्तर्गत चाहिँ आज सफाईबार भएको हुन्छ। सबैजना यसरी स्वच्छ सफा सुन्दर धरान बनाउने अभियानमा जुट्नुहोला। जताभावी चाउचाउ भोला गुट्खा र खैनीका खोलहरू चाहिँ नफ्याँकिदिनु होला भन्न चाहन्छौँ।
आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो नगर बनाउन सबैजना आफ्नो ठाउँ चोकबाट गल्ली गल्ली हुँदै गाउँबाट हुँदै सबैबाट जुट्नुपर्छ। सबैजना सकारात्मक सोच लिएर अघि बढ्नुहोला भन्ने सन्देश पनि हामी दिन चाहन्छौँ। यदि हजुरहरू हाम्रो दिव्य रोशनी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो दिव्य रोशनी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। यस्तै यस्तै हामी सकारात्मक च्यानलहरू भिडियो मार्फत चाहिँ देखाउनेछौँ भन्न चाहन्छौँ।
त यहाँ पो टन्नै राखिदिएको रहेछ यहाँ रहेछ हेर्नु त सबै भोलै भोला भोलै भोला नखाइन्छ।
हनुमान ढोकाको वरिपरि बिहान उठ्दा यति त्यति भुको ढेँड।
काठमाडौँमै।
त्यो दरबार पहिले जाँदा भेटेको
यहाँ त हाम्रो त फेरि गुको कुरा पो हुँदैछ है बहिनी। त्यो न
काठमाडौँमा हनुमान ढोकामा ठक्क परेमा त्यति बेला।
कहिलेको कुरा हो मामा?
यो धेरै भयो, धेरै साल भयो, मलाई थाहा छैन कति भयो।
हजुर। ए हजुर। ए
52 सालको कुरो हो कि 51 सालको कुरो?
ए 52 सालको कुरा।
52-51 सालमा हो।
ए हजुर।
भोला हेर्नु त, भोला प्रशस्त मात्रामा यहाँ चाहिँ भेटियो है।
अनि ए
यसो गर्दा फेरि
यो होइन खाएर फ्यालेको भने कति खाँदो रहेछ हेर्नु त।
हजुर। ए हजुर हजुर।
यसमा चाहिँ काँचमा चाहिँ पिनेर मैदा जस्तो बनाएर पिपरमेन्ट फ्लेभरसँग मिसाएको हुन्छ।
हो हो हो। हजुर।
हर कसैले पनि नखाइदिनु होला। तपाईँहरूकै स्वास्थ्यको लागि चाहिँ हामीले सचेतना सन्देश दिइरहेको छौँ बिहानको यो के अरे सरसफाइ अभियानबाट।
हो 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 हजुर। सही कुरा। हजुर हजुर
म माग्दा लेम्केको तर्फबाट हेर्नुहोस् है, यो स्वास्थ्यको लागि एकदमै हानिकारक हो। यो काँच चाहिँ मेसिनमा पेलेर धुलो पिठो बनाएर पिपरमेन्ट फ्लेभरसँग मिसाएको हुन्छ, नखाइदिनु होला।
हजुर हजुर हजुर।
हस् त, धन्यवाद।
हो हुन्छ। हस्। दर्शकवृन्द, यसरी भोला गुर्खा खैनीहरू नखानु होला है। यो चाहिँ स्वास्थ्यको लागि पनि हानिकारक छ र जताभावी यसरी खाँदै फ्याँक्दाखेरि त्यो चाहिँ राम्रो देखिँदैन। त्यही भएको हुनाले स्वच्छ सफा सुन्दर धरान बनाउने अभियानमा सबैजना जुट्नुहोला।
रेलमा लेख्नु आयो भयो टोइलेट नै गऱ्यो।
अघि बोल्दै हुनुहुन्थ्यो मामा, हजुरको नाम?
हजुर, मेरो नाम त सुखबहादुर लिम्बू हो।
हजुर। अनि कति नम्बर वार्ड हो हजुरको चाहिँ?
हजुर, म यो 13को नि।
वार्ड नम्बर कतिमा बस्नुहुन्छ? ए
अनि खालि त्यो हगेको मात्रै कुरा नगर्नु न, अरू राम्रो कुरा गर्नु।
अनि आज सफाइ अभियानमा आउनुभएको छ हाम्रो मेयर साहबको अभियान अन्तर्गत होइन?
हजुर,
यो अभियान कस्तो लागेको छ हजुरलाई?
यो अभियान त राम्रै हो नि, तर अहिले मैले अघि भने यो मेयर साहबले सुरु गरेदेखि धेरै यहाँ त्यति पहिले जतिको गन्ध छैन, नभए यहाँ त सेतै पो हुन्थ्यो त, कागज फ्याँकेर राम्रै सेतै थियो क्या यहाँ।
हजुर हजुर। अनि हजुर हजुर। ए सरी सरी। हजुर हजुर हजुर। ए हजुर हजुर हजुर
अहिले त धेरै काबुमा आयो, सिक्यो, सिक्छ।
हजुर हजुर हजुर।
यो अलिअलि त यो गाडीबाट फ्याँक्छ नि त, यो गाडीमा जान्छ, गाडीवालाहरूले पनि गाडीमा पनि राखेर त्यो पेसेन्जरले यहीँ नफ्याँक्नु, यहीँ यस्तोमा राख्नु भन्नुपर्ने के।
हो हो सही कुरा। हो हो हजुर। हो हो
अब पहिले पहिलेको कुरा गर्दा भारतमा रेलमा हिँड्दा बदम खाँदै गयो, बदम जब त हामी खाँदै उत्रियो, त्यो रेल बदमले फुक्नु, त्यो उसको खस्टाले भरिन्थ्यो।
हजुर हजुर। ए हजुर हजुर हजुर।
अहिले उता पनि सुध्रियो। अब हाम्रो त रेल छैन, गाडी हो।
हो।
रेलमा त झन् साह्रै लापरवाही हुन्छ नि त, धेरै को हिँड्छ हिँड्छ, कसको हिँड्छ हिँड्छ।
अलिक यता हेर्नु। हजुर। हो। हजुर हजुर
मैले देखेँ यहाँ हाम्रो नेपालमा नेपाली ड्राइभरहरूले, पुर्जीहरूले, कन्ट्र्याक्टरहरूले एउटा टोक्री राखेर यहीँ सबैले हाल्नु भनिदिए राम्रो हुन्छ, बाहिर त फ्याँक्दैन।
हजुर। हो हो हो। हजुर। हो हो हो। हजुर।
अनि आफ्नो यस्तो घर अगाडि होइन यस्तो फोहोरहरू गर्नेलाई पनि त्यसो नगर्नु भनेर होइन यहाँ घर बेटीहरूले पनि भन्नु पर्यो होइन मामा?
अनि त्यो अब त्यो पनि हो, तर अब कति बेला फ्याँक्छ यो गाडीवालाले
हजुर हो सही, सबैजना सुध्रिनु पर्यो होइन मामा?
है। हजुर।
हजुर मामा धन्यवाद। हस् हस्। आजको फोहोरहरू यसरी यहाँनिर खनाइँदैछ। यो धरान 13 जिरो पोइन्टदेखि अहिले माथि पेट्रोल पम्पसम्म चाहिँ यो सफाइ अभियान भइरहेको छ। हाम्रो स्वास्थ्य महाशाखाको हाम्रो सर हुनुहुन्छ, उहाँ दिनेश सर हुनुहुन्छ।
होइन सर उतै हुनुहुन्छ क्या?
यता अस्ति यहाँ अहिले छैन यहाँ।
ए यहाँ सर, ए सुध्रेछ भनेपछि होइन सर?
जरिमाना गरेर नि त यहाँ।
अस्ति दुईचोटि हामीले यहाँ कति काली गऱ्यौँ,
हो हो हो,
अस्ति जरिमाना गरेको नि त हामीले।
ए हजुर
अहिले छैन।
जरिमाना गराएपछि त्यति फोहोर छैन।
हो हो, सही सही कुरा। पक्कै पनि जरिवाना भयो भने यसरी सुधार हुन्छ। हेर्नु होला, अस्तिको केही हप्ता अगाडि यहाँ सफाइ अभियान अन्तर्गत आउँदाखेरि यो एरियामा चाहिँ साह्रै फोहोर थियो, फोहोरको डङ्गुर, र अहिले चाहिँ छैन। र यो सफाइ अभियान अन्तर्गत चाहिँ सुधार भएको मान्न सकिन्छ। यसरी नै हजुर पनि आफ्नो टोल गाउँतिर चाहिँ सबैजना जुट्नुहोला सफाइ अभियानमा चाहिँ। खोला गोर्खा नफ्याँक्नु होला। ल खै कति धेरै छन् यहाँनिर हेर्नु यस्तो फोहोरका डङ्गुरहरू। भर्को मैला फ्याँकेको रहेछ हौ यहाँ त।
यो पो हेर्नु त यहाँ घर अगाडि कस्तो मजाले हेर्नु त।
साह्रै राम्रो परेसाबारी हाम्रो मेयर साहबको अभियान अन्तर्गत जस्तै है, कति राम्रो सानो ठाउँमै कति राम्रो
हेर्नु नि यहाँ, हेर्नु यहाँ ड्रेनको छेउमा सिमी हेर्नु नि।
आफ्नो श्रम होइन, श्रम गरेर चाहिँ सानो ठाउँमा पनि कति मजाले काउलीदेखि लिएर फुलहरूदेखि लिएर लसुन धनियाँ हेर्नु, प्याजहरू, आहा टमाटर पनि छ यहाँ हेर्नु होला, सिमी पनि, खोर्सानी सिमी हेर्नु होला। त्यही त, आहा कति राम्रो,
हेर्नु यहाँ खाली जग्गामा टक्क छ, हेर्नु त्यो सिमी लगाएको।
साह्रै राम्रो
एकदमै डबल क्लिक डबल लाइक।
राम्रो।
यो चाहिँ के भन्दा भनेदेखि परिवर्तन चाहने र जस
हो हो हो
घर वरिपरि सफा राख्ने एउटा मनस्थिति भएकोहरूले चाहिँ सानो जग्गा पनि सफा गरेर यसरी खानु पनि हुने, सफा पनि हुने है।
हजुर हजुर, हो हो हो, सही कुरा सही कुरा। हजुर, हो हो,
अब यसो लसुन प्याजहरू घरमा यो फलायो भने त घरमा बाहिर किन्नु परेन नि त है।
हजुर, हो हो, हजुर हजुर, सही कुरा।
एकदम राम्रो, उहाँलाई एकदम धन्यवाद, एकदम एकदम।
हजुर हजुर, यो घरले चाहिँ साह्रै स्याबासी पाउनुभएको छ आज। यस्तै उदाहरण जस राम्रो छ है यो घर, यहाँ सजाउनु राम्रो छ, राम्रो फलाउनु भएछ हौ, मेहनत पो हुँदो रहेछ हौ। साह्रै राम्रो। हाम्रो मेयर साहबको अभियान अन्तर्गत साह्रै श्रम गरेर राम्रो गर्नुभएछ। डल्ले होइन यो के भन्छ यसलाई, जिरे हो।
जिरे खोर्सानी।
ए स्याबास भन्ने हाम्रो बुवा पनि आउनुभयो गाडी चढेर। स्याबास,
बाबु टाँक लगाइदिनु अगाडि
18 वर्षको बुवा पनि आउनुभयो है। या इनर्जेटिक हाम्रो बुवा।
बा नमस्कार।
नमस्कार सेवारो।
सेवारो, यहाँ सरसफाइमा आइपुग्नु भएन,
स्याहारो
यहाँ तलदेखि पछ्याउँदै आएको
पछ्याउँदै आउनु।
आमामामा,
के
यो त विशेष तपाईँकै टोल छरछिमेक हो नि त होइन?
ठिक छ हाम्रो बुवा।
हजुर हो,
आज निकै सफा भएको देखियो बा।
धेरै
जीवनमा जस्तो
पन्जा त ल्याइएन,
ए हेर्नुहोला, धेरै यहाँनिर गुर्खा खैनी भोलाका खोलाहरू थियो, चाउचाउको खोलाहरू थियो। यो एरियामा अलिकति सफा भएको छ। सबैजनाले आफ्नो गाउँठाउँ नगर बनाउने अभियानमा, देश बनाउने अभियानमा जुट्नुहोला भन्न चाहन्छौँ। हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर चाहिँ सबैजना यसरी अगाडि बढ्नुभयो भने आफ्नो ठाउँ, नगर, देश जुरुक्कै उठ्नेछ विकास निर्माणको क्रममा। र सबैजना यसरी साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला भन्न चाहन्छु।
हामी यहाँ 88 वर्षको युवासँग आउँदैछौँ म्याम।
हो
हाम्रो युवा बाजे आइपुग्नु भयो।
हजुर, हो
आउनु पऱ्यो नि।
आउनु
अरूको त ट्याम छ, हाम्रो त घामले डाँडा काट्यो।
यो हाम्रो विज्ञापन हो। यो सरसफाइ कसरी गर्नुपर्छ र कसरी हाम्रो देशलाई धरानलाई राम्रो बनाउनु पर्छ भन्ने विज्ञापन पनि हो, सरसफाइ पनि हो।
हो हो हो, हजुर हजुर हजुर, हो हो, हजुर
जनचेतना मूलक गर्दै हामी अब उकालो लाग्यौँ।
हजुर
0 पोइन्टदेखि माथि
हजुर
शिवधारा
शिवधारासम्म हाम्रो यात्रा हो आजको।
हजुर
ओछ्यानमा न्यानो सिरक ओढेर अहिलेसम्म सुतेका युवाहरू सिक्नुहोस्।
हजुर, हो
88 वर्षको बुवा जो बिहान 7 बजे यसरी धरानको सरसफाइ अभियानमा सहयोग गर्न आउनु भएको छ, धरानी युवाहरूले चाहिँ सिक्नुपर्छ।
हो, हजुर, हो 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 हो,
भरे फेरि साँझमा त तल ओ के अरे उसमा आँसु आउँछ, अनि भरे भानुचोकमा छ
पानी निक्लो
ए
सधैँ हर
हजुर हजुर।
ए हजुर,
महिनाको हर हप्ताको बिहिबार त्यहाँ पनि जान्छु।
ए हो हो, हजुर हजुर, हो।
खै ल्याउनुहोस् है यहाँ।
आमामामा, कोसेली त
उता उता उठाउनुहोस्। ल ल ल ल, तर तपाईँ पैसा नि बोक्छु अझै।
ए झर झऱ्यो नि उता। आजको सफाइ अभियान चाहिँ यसरी भइरहेको छ, एकदम भव्य रूपमा चाहिँ भएको छ है सफाइ अभियान। र सबैजनाले साथ सपोर्ट लिएर चाहिँ यसरी अगाडि बढ्नुहोला। सकारात्मक सोच लिएर अगाडि बढ्यो भने चाहिँ विकास निर्माणको काम चाहिँ एकदमै द्रुत गतिमा अगाडि बढ्नेछ भन्न चाहन्छौँ। 88 वर्षको हुनुहुन्छ उहाँ हाम्रो बुवा।
ए बुहारी तातो के भन्नुहुन्छ? म त
हाम्रो निश्चल पल्खे दाजु चाहिँ इनर्जेटिक हुनुहुन्छ, हरेक अभियानमा जुट्नुहुन्छ र उहाँ चाहिँ कोरोना कालमा पनि, कोरोना महामारी कालमा पनि एकदमै अरू चाहिँ घरभित्र हुनुहुन्थ्यो भने लकडाउन भएर बस्नुभएको थियो भने निश्चल पल्खे दाजु चाहिँ जनताको घर घरमा राहत बाँड्ने काम गर्नुभएको थियो। ग्यास चुल्हादेखि लिएर खाद्यान्नहरूदेखि लिएर अक्सिजन ग्यास समेत उहाँले चाहिँ जनताको घर घरमा पुर्याउनु भएको थियो र उहाँलाई चाहिँ हरेक अभियानमा जुट्याउनु भएको छ।
बनाइदियो कि अब बिहिबारको कुनै सरसफाइ नछोड्नु पर्यो।
हाम्रो निश्चल पल्खे दाजु चाहिँ यहाँ 40 गर्ने पुग्नु भएको छैन भन्नुभएको छ। पक्कै पनि हाम्रो निश्चल दाजु चाहिँ हरेक अभियानमा यसरी लागि पर्नु भएको छ र पहिला पनि कोरोना महामारीको कालमा पनि अरू सबै लकडाउन भएर बस्नुहुँदाखेरि घर घरमा बस्नुहुँदा हाम्रो निश्चल पल्खे दाजु चाहिँ जनताको घर घरमा ग्यास चुल्हादेखि लिएर खाद्यान्नहरू अनि अक्सिजनहरू पुर्याउने काम गर्नुहुन्थ्यो। जनतालाई चाहिँ एकदमै उहाँले चाहिँ सेवा दिनुभएको थियो। र हजुरलाई स्वागत छ दाजु।
धन्यवाद।
अनि आज पनि आउनुभयो मेयर साहबको अभियानमा, हरेक अभियानमा जुट्नुहुन्छ होइन।
हजुर हजुर
आज सफाइ अभियानको यो बिहानी पखको अभियानमा पनि आउनुभएको छ।
हजुर।
अनि हजुरले कसरी चाहिँ भ्याइराख्नु भएको छ बताइदिनु न।
यो चाहिँ अब टाइम म्यानेजमेन्टको कुरा हो होइन।
हजुर,
हामीले चाह्यौँ भने जुनै पनि कुरा पोसिबल हुन्छ, तर त्यो चाहिँ चाहनु पर्यो।
हो हो हो, हजुर,
अब मान्छेले चाहिँ जान्छु चाहिँ भन्छ, तर त्यो चाहँदैन क्या मनबाट।
हो हो, हजुर हजुर,
र कुनै पनि कुरा चाहिँ मनभित्रबाट गर्छु भन्यो भने टाइम म्यानेज गर्नु सकिन्छ, त्यो ठुलो कुरा होइन।
हो हो, हजुर हजुर, सही कुरा, सही कुरा,
हजुर, तर मनबाट चाहिँ आउनु पर्यो त्यो सेवा गर्ने भावना चाहिँ।
हो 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 हो। अनि अरू त होइन त्यतिकै बस्नुहुन्छ नि त भन्नाले मेयर साहबको अभियानमै आउनुहुन्न, हजुरलाई चाहिँ कसरी आउँ आउँ लाग्यो?
हजुर हजुर। होइन, म चाहिँ अब पहिलादेखि नै मेयर साहबसँग धेरै कुरामा जोडिएको व्यक्ति।
हजुर हजुर हजुर, हो हो हो
मेयर साहब हुनुभन्दा अगाडि पनि एउटा सामाजिक अभियन्ताको नाताले र मेयर साहबको जुन भिजन छ होइन, अब मेयर साहब त एउटा लिडर मात्रै न हो, तर उहाँले चाहिँ जुन एउटा भिजन दिनुभएको छ नि त धरानको लागि, किनभने हरेक दिन उहाँको केही न केही बार भन्ने छ होइन।
हो, हजुर, हो हो, हजुर, हो, हजुर हजुर, हो हो, सही कुरा, सही कुरा, हजुर, हो हो हो, सही कुरा,
अब जस्तो हाम्रो बिहिबार भनेको सफा बार भयो, शुक्रबार भनेको हाम्रो सुधार बार भयो होइन, शनिबार भनेको हाम्रो श्रमबार भयो।
हजुर हजुर, हो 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 हो, सही कुरा,
भनेपछि सबैभन्दा ठुलो कुरा चाहिँ एउटा लिडरमा हुनुपर्ने चाहिँ एउटा भिजन हो होइन।
हो, सही कुरा, हजुर हजुर
त्यही भिजन अन्तर्गत चाहिँ आज हामी सबैजना यहाँ यसरी जुटेका छौँ नि त, किनभने उहाँले चाहिँ एउटा अगुवाई गर्नुभएको मात्रै हो नि त होइन।
हजुर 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 हजुर, सही कुरा,
त्यही भएर आज चाहिँ उहाँले चाहिँ हामी हरेक जनतालाई चाहिँ कन्सियस बनाउनु भएको छ, जुन जनचेतना फैलाउनु भएको छ उहाँले, जुन उहाँले चाहिँ एउटा लागि परिराख्नु भएको छ होइन।
हो हो, हजुर, हो, हजुर
र यसमा चाहिँ हामी जस्तो जनताले चाहिँ साथ र सहयोग दिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो कसको लागि हो भन्दा त यो त हाम्रै लागि हो नि त होइन।
हजुर, हो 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 हो, सही कुरा,
जस्तो आज हामी यो वार्डमा सायद यो तेस्रोपल्ट हामी यहाँ आइरहेको छौँ, तर पहिलोचोटि आउँदा र सेकेन्डचोटि आउँदामा 50% फोहोर फ्याल्ने कम भएको थियो भने आज यहाँ हामी 15% मात्रै देखिरहेछौँ क्या।
हजुर हजुर, हो हो हो, हजुर, हजुर हजुर
भनेपछि त्यो भनेको के हो भन्दाखेरि त त्यो त एउटा जनचेतनाको इम्प्याक्ट हो नि त, असर हो नि त।
हजुर, हो हो, हजुर हजुर,
हामीले त्यो अभियान नगरेको भए सायद यहाँ झन् 50% होइन त 100%ले बढ्थ्यो होला। तर हाम्रो 3 चोटिको यो अभियानमा ग्रेजुअली हामीले चाहिँ फोहोर फ्याल्ने जुन एउटा ट्रेन्ड छ, त्यो ट्रेन्ड चाहिँ ग्रेजुअली चाहिँ कट डाउन भएको पाइरहेको छौँ।
हो, सही कुरा, हजुर, हो, हजुर, सही कुरा, सही कुरा, हजुर,
भनेपछि यो त सबै जनचेतना हो नि त। यो त तपाईँ हामी कहाँको मान्छे, तपाईँ 16को मान्छे, म 7को मान्छे, तर आएर हामीले 13मा किन गरिरहेछौँ भन्दाखेरि यो 13 भनेको त हाम्रै धरान हो नि त।
हो, हजुर हजुर, सही कुरा,
त्यसकारण हामीले धरानको यसरी गल्ली गल्ली टोल टोलमा गएर जुन एभ्री थर्सडे हामीले चाहिँ यो सरसफा गर्ने चाहिँ एउटा अभियान जुन हामीले गरिरहेछौँ, यसको चाहिँ एउटा इम्प्याक्ट एकदमै राम्रो आइरहेको छ क्या।
हजुर हजुर हजुर,
धराने जनताहरू चाहिँ अझै सचेत हुनु थाल्नु भएको छ कि कमसेकम फोहोर चाहिँ भुइँमा फ्याल्नु हुँदैन, कमसेकम त्यो फोहोरलाई चाहिँ एउटा प्लास्टिकमा अथवा एउटा बोरामा चाहिँ बाँधेर हामीले घर आँगनमा राख्यौँ भने त नगरपालिकाको ट्र्याक्टरले लाने भयो नि त।
सही कुरा। हो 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 हजुर हजुर हो हो
भनेपछि यो चाहिँ एउटा एकदमै राम्रो कुरा चाहिँ, सकारात्मक कुरा चाहिँ यो धरानमा पाइरहेका छौँ हामीले।
हजुर सही कुरा, एकदम एकदम। हुन्छ, अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हुन्छ, हस् हस्। हो हो अन्त
पसल गरेर बस्ने मान्छे मलाई अहिले फोहोर देख्यो भने त को खानु आउँछ त? हो, त्यसरी भन्नु न।
अनि फेरि अब यहाँबाट चाहिँ आउनुहुन्छ अनि गाली गर्नुहुन्छ होइन, भन्नुहुन्छ।
गाली गरेर भन्नु न, हामी फेरि आउँछौँ।
होइन, राम्रोसँगले गाली गर्दैन क्या मान्छेले, गाली।
नि नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, जिया श्रेष्ठ।
ए हजुर हजुर। अनि यहाँ प्रत्येक होइन बिहिबार चाहिँ हाम्रो मेयर साहबको अभियान सफाई बार हो है। अनि बिहान पनि यसरी प्रत्येक चोक चोकमा सफाइ हुन्छ, बेलुका चाहिँ भान चोकमा सफाइ हुन्छ होइन।
हजुर,
अनि यो अभियान चाहिँ हजुरलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ दिदी उहाँको अभियान होइन।
हजुर हजुर
अहिलेसम्म जति पनि नेतृत्व गरेर आउनु भएको थियो नि, कसैले पनि चिनेको थिएन कि मेरो यस्तो मेरो कामहरू चाहिँ यस्तो हुन्छ भनेर होइन।
हजुर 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 हो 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 हजुर हजुर हजुर
तर जबदेखि उहाँ आयो नि बच्चा बच्चाले पनि चिन्छ क्या उहाँलाई चाहिँ, उहाँको कामहरू चाहिँ यस्तो छ, यो छ। उहाँ चाहिँ स्वयं आफै पनि खटिनुहुन्छ क्या। त्यस अभियान धेरै राम्रो लाग्छ।
हजुर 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 एकदमै एकदम। हजुरको तेह्र नै हो घर?
हजुर, मेरो 13 नै हो।
ए हजुर हजुर। यो पहिलेको तुलनामा चाहिँ होइन, त्यो तल तल एरियामा चाहिँ होइन फोहोरको डङ्गुरहरू देखिन्थ्यो होइन, तर अहिले तेस्रो चरण एरियामा तेस्रो चरणको अभियान हो नि त भन्नाले अरू चोक चोकमा पनि गर्नुहुन्छ होइन, अरू यो बिहिबारको अभियान बिहान।
हजुर
अनि यसपटक आउँदाखेरि चाहिँ अलिक 15% मात्रै फोहोरहरू देखियो है। यहाँ त तपाईँको एरियामा चाहिँ कति मजाले सफा गरेर यसरी डस्टबिन पनि राख्नुभएको रहेछ क्या।
हजुर, यता पनि म चाहिँ राखिदिन्छु।
अन्त कस्तो मजाले राख्नुभएको छ, खुसी लाग्यो है।
हजुर,
अनि अरूहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ, अरू यस्तो फोहोर गर्नेहरूलाई होइन के भन्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्नु भने विशेष गरी त आफ्नै एरियाको भनौँ है। अब यहाँनिर चाहिँ अब पहिला एकदम धेरै अस्तव्यस्त तरिकाले फोहोर मैलाहरू हुन्थ्यो कि, अनि हामी चाहिँ अब यहीँ गाउँकै मिलेर पनि एउटा क्यामेरा जडान गऱ्यौँ।
हजुर हजुर हो हो हजुर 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 ए हजुर हजुर हजुर
जतिचोटि रिक्वेस्ट गर्दा पनि कि हामी राति सुद्धा ड्युटी बसुन्जेलसम्म पनि भयौँ क्या, फोहोरहरू त्यस्तो अस्तव्यस्त भएर क्या, अब हेर्नै नहुने फोहोरहरू पनि कतिपय बेलामा त ल्याइदिने होइन, त्यसो गर्थ्यौँ।
ए
त्यो भएको कारणले हामीले क्यामेरा ल्याएर जडान गऱ्यौँ, राख्यौँ।
हजुर
यताबाट हामीले मरे तरे त्यो तपाईँको फोहोर चाहिँ व्यवस्थापन गरेर यहाँ तल्लोपट्टि लगेर राख्यौँ। त्यही पनि अब त्यो फोहोरको गाडी आइसकेपछि ल्याइदिन्छ, अनि फेरि आज लिएर गयो नि भरे बेलुका थुपारिदिन्छ कि त एकछिन पछाडि ल्याएर राखिदिन्छ।
हजुर हजुर ए हजुर हजुर
अब कतिचोटि रिक्वेस्ट गर्दा पनि तपाईँको अब उनीहरूले चाहिँ अब फाल्ने ठाउँ यहीँ त हो नि भन्ने खालको कुरा गर्छ।
ए अनि त्यही त हजुर हजुर त्यही त यो सडकको छेउ भयो होइन, त्यही त।
अब हामीले अब फेरि कतिचोटि भन्ने होइन, दुश्मनी मात्रै हुन्छ नि, अब के भन्नु अब त्यो चाहिँ। हजुर, तिम्रोमा ल्याएर राखेको दिएको छु र भन्ने खालको कुराहरू गर्नुहुन्छ होइन।
अनि अन्त गाडी हो हजुर हो
अनि अब म त भन्दा भन्दा पनि अब होस् बरु म जति सक्दो मेरो अगाडि म सफा राख्छु, बाँकी होस् है भन्ने तरिकाले चाहिँ मैले छोडिदिएँ कि आजभोलि चाहिँ।
हो हो हजुर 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 हजुर
अब भन्दा भन्दा पनि कति दुश्मनी हुनु होइन, कति नराम्रो हुनु।
हजुर। जे होस् अब होइन, गाडी आउँदा फोहोरको गाडी आउँदा मात्रै फोहोर चाहिँ निकाल्नु होला भन्ने पनि हामी पनि सन्देश दिन चाहन्छौँ हाम्रो मिडिया मार्फत होइन।
हजुर
अनि त्यसपछि अरू बार चाहिँ होइन फोहोरको गाडी नआउने छ भने आफ्नै घरमा चाहिँ होइन यसो हुन्छ नि फोहोरको थुप्रो राख्ने ठाउँमा चाहिँ त्यहाँनिर राख्नु होला भनेर पनि भन्न चाहन्छौँ हामी मिडियाको तर्फबाट होइन।
हजुर,
हजुरले पनि त्यही रिक्वेस्ट गर्नु होला भन्न चाहन्छौँ।
हजुर, म पनि त्यही भन्छु। सबैजना चाहिँ अब के भन्छ, मिडियाहरू पनि आउनु भएको छ होइन, तपाईँहरूले पनि फोहोरहरू चाहिँ फोहोर ल्याउनै दिने मात्रै ल्याइदिनु होला होइन।
हजुर हो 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 हुन्छ, हस्, धन्यवाद।
त्यसो गर्नु भने मलाई पनि सजिलो, बाँकी सोहोर सरसफाइ पनि हुन्छ। त्यही भन्छु। हस् हस्, धन्यवाद।
हुन्छ दर्शकवृन्द, उहाँ हुनुहुन्छ भेषराज अधिकारीज्यू, उहाँ चाहिँ वातावरण महाशाखा प्रमुख हुनुहुन्छ। सर नमस्कार हजुरलाई।
नमस्कार नमस्कार।
अनि सर आजको बिहिबारको सफाई बार अन्तर्गत आइपुग्दाखेरि यहाँ चाहिँ कतिको परिवर्तन पाउनुभयो बताइदिनु न सर।
वास्तवमा यो हाम्रो यो बिहिबारको सरसफाइ अभियानले धेरै परिवर्तन आएको छ जनताहरूमा होइन।
हजुर
कमसेकम फोहोर चाहिँ जहीँ त्यहीँ फाल्नु हुँदैन भन्ने खालको एउटा चेतना विकास भएको देखिन्छ।
हजुर
सबै नागरिकहरूले फोहोरलाई सार्वजनिक स्थलमा फाल्ने काम बन्द गर्ने हो भने धरानलाई एउटा सफा सहर बनाउन जुन नगरपालिकाले सोच राखेको छ त्यो पुरा गर्न सक्छौँ।
हो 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 हजुर
तर यो चाहिँ सबै नागरिकहरू, त्यो दुई चारजना मान्छेले मात्रै चेन्ज ल्याएर भएन, प्रत्येक घरका प्रत्येक सदस्यले फोहोरलाई जहीँ त्यहीँ फाल्नु हुँदैन भन्ने खालको एउटा वातावरण क्रिएट गर्न सकियो भने, त्यो किसिमको ह्याबिट बस्न सकियो भने हामीले धरानलाई सफा स्वच्छ सहर बनाउन सक्छौँ होइन।
हजुर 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 हजुर
यो हाम्रो अभियान धेरै वर्षदेखि चलाइरहेका छौँ।
हो हो हजुर
अब टोल विकास संस्थाहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ।
हजुर
टोल विकास संस्थाहरूले आफ्नो वार्षिक कार्यक्रममा एउटा सेड्युलै बनाएर कम्तीमा पनि महिनाको एक दिन चाहिँ आफ्नो टोल सफा गर्ने अभियान सञ्चालन गरिदिनु भयो भने र प्रत्येक दिन घरका आफ्ना टोलका सदस्यहरूले चाहिँ आफ्नो घर वरिपरिको र सरसफाइ गर्ने काम गरिदिनु भयो भने धरानलाई सफा सहर बनाउन कति पनि समय लाग्दैन कि।
हजुर हजुर हजुर, हो, एकदम एकदम।
त्यसकारण यसमा चाहिँ टोल विकास संस्था कतिको सक्रिय हुन्छ, टोल विकास संस्थाले सरसफाइले कतिको महत्त्वको साथ हेरेको छ भन्ने खालको कुराहरूले पनि भर पर्छ। यो अभियान त हामी एउटा चेतना जगाउने हिसाबले मात्रै सञ्चालन गरेका हौँ, तर भित्रीदेखि चाहिँ टोल विकासका व्यक्तिहरू सदस्यहरूले चाहिँ लाग्नुपर्ने अवस्था छ भनौँ न।
हजुर हजुर हजुर। भनेपछि टोल विकास संस्थाहरूलाई चाहिँ होइन उपमहानगरपालिकाले पनि अब निगरानी राख्नुपर्ने भयो होइन सर, यस्तो अभियानहरूमा आयो आएन भनेर?
अनि निगरानी उहाँहरूलाई जानकारी छ, हामीले उहाँहरूलाई तालिम दिइसकेका छौँ।
हजुर
टोल विकास संस्थाहरूले कम्तीमा महिनाको एक पटक चाहिँ आफ्नो टोल सफा अभियान सञ्चालन गर्नुपर्छ, सार्वजनिक क्षेत्रहरू सफा गर्नुपर्छ,
हजुर हजुर, हो हो, हजुर
के अरे साथीहरू यता
टोलभित्रका मठ मन्दिरहरूमा भएका फोहोरहरू सफा गर्नुपर्छ भन्ने खालको कुराहरू पनि उहाँहरूलाई हामीले भनिसकेका छौँ।
हजुर, हो हो, हजुर, हुन्छ, हस्, हजुर, हो, हुन्छ, धन्यवाद सर हजुरलाई।
त्यो उहाँहरूको आफ्नो कार्यक्रम राख्नुपर्ने हो। धन्यवाद।
हस् हस्।
सदा झैँ सरसफाइ अभियानमा आज सहभागी बन्यौँ के अरे होइन। र हामीले आज सफाबार हो है। आज 81 सालको फागुन महिनाको 1 गते पहिलो दिन 0 पोइन्ट धरान 13बाट धरान 13कै शिवधारा भन्छ के अरे यसलाई, यहाँसम्म हामीले सरसफाइ गऱ्यौँ। सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु। हामी नियमित रूपमा सहभागी बन्ने सरसफाइ अभियन्ताहरू पनि छौँ। धन्यवाद छ। कोही कोही पहिलो दिन पनि आउनु भएको होला, यहाँलाई पनि धन्यवाद छ। पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामी के अरे अलिकति हाम्रो आनी बानीमा सुधार ल्याउन जरुरी देख्छु म होइन। प्रत्येक दिन नै प्रत्येक हप्ता नै हामीले भनिराखेको हुन्छौँ, गरिराखेको हुन्छ कामहरू। केही हदसम्म सुधार त देख्छौँ हामी, केही देख्छौँ, अलिकति बेटर चाहिँ भएको छ, तर कम्प्लिटली होइन हामी सुध्रिसकेका छैनौँ। यो हाइवे हो, त्यसले गर्दाखेरि यहाँनिर चाहिँ नि अब उत्तर दक्षिण पूर्व पश्चिम सबैतिरका मान्छेहरू आवागमन गर्छन्। सवारी साधन चालक सञ्चालक व्यवस्थापकहरूलाई पनि मेरो अनुरोध छ। हामीले जिङ्गलहरू पनि बजाइराखेका छौँ है। प्रत्येक गाडीमा फोहोर सङ्कलन गर्ने डस्टबिन हुनुपर्छ। मैले कार्यपालिकामा एउटा एजेन्डा बनाएर हुलेको छु। कार्यपालिका विविध कारणले बस्न सकिरहेको नभएको कारणले त्यसले पास गर्ने बित्तिकै त्यो एक्सनमा गइहाल्छ। जुन टेम्पो, सफारी, बस, सुमो लगायतका ठाउँ के अरे तपाईँको उसहरूमा चाहिँ हामीले तोके अनुसारको फोहोर सङ्कलन गर्ने होइन, झोला, बोरा, डस्टबिन जेसुकै होस्, ढ्वाङ जेसुकै होस्, त्यो छैन भने त्यसलाई हामीले चाहिँ प्रत्येकचोटि जतिखेर हामी अनुगमन गर्छौँ त्यतिखेर भेट्ने बित्तिकै उसलाई चाहिँ हामीले दण्ड जरिवाना गराउने भन्ने त्यो रेडी भएर बसिराखेको छ। त्यसलाई ताली बजाउनु मात्रै बाँकी छ, त्यो चिज हो। र अहिलेसम्म चाहिँ हामीले चेतना नै छरिराखेका छौँ। घर अगाडि पछाडि होइन सबैतिर तपाईँहरूले सरसफाइ गर्नुहोला। म नगरवासीलाई अनुरोध गर्न चाहन्छु। प्रत्येक दिन हामीले फोहोर मैलाको टिप्पणी उठाइराखेका छौँ होइन। 2-3 जना 4-5 जना यस्तो चाहिँ नि फाइन परिराखेको छ। हामीले फाइन तिराइसकेपछि तिर्नै पर्ने बाध्यता हुन्छ, नत्र भने त्यो सम्पत्ति करमा जोडिँदै गएर झन् त्यसको जरिवानाको पनि अर्को जरिवाना हुँदै जान्छ। त्यो चिज छ। त्यसरी जरिवानामा पर्नुभन्दा पनि होइन हामी चाहिँ आफ्नो घर अगाडिको फोहोरहरू तपाईँको चाहिँ नै सङ्कलन गरौँ। आज पनि धेरै मानिसको फोहोर, घरको अगाडि फोहोरहरू हामीले सङ्कलन गऱ्यौँ। आनी बानीको कुरा हो यो है, आनी बानीको कुरा हो। त्यसले गर्दाखेरि आफ्नो आनी बानीमा होइन अनुशासनको कुरा हो यो। आनी बानीमा परिवर्तन ल्याउनुपर्छ सबैजनाले, एकजनाले मात्रै लिएर आउँदैन। नगर प्रमुख कुदिने अनि यसो चाहिँ नि वातावरण महाशाखा कर्मचारी सरसफाइ अभियन्ताहरू यसो हुने भन्ने होइन है। एकदम कडा गरिराखेका छौँ अहिलेखेर हामीले। र लगभग लगभग 50 देखि 100 जना मानिसहरूलाई हामीले फाइन पनि तिराइसकेको अवस्था छ, त्यो छ। म सबैजनालाई त्यो भन्न चाहन्छु, हाम्रो सहर राम्रो भयो, सफा भयो भने हामीलाई नै फाइदा गर्छ त्यसले है। सबैजनालाई मेरो अनुरोध छ। र एक दिन मात्रै गरेर पनि हुँदैन यो, प्रत्येक हप्ता हामीले गरिराखेका छौँ, प्रत्येक दिन हाम्रो सरसफाइ कर्मीले काम गरिराखेको छ है। हामी आफैले फोहोर व्यवस्थापन गर्ने हो भने होइन, यहाँनिर तपाईँको कर्मचारी खटाइराख्नुपर्ने, अभियान चलाइराख्नुपर्ने आवश्यकता हुन्न यो चिज। र त्यो लेभलमा हामी कहिले पुग्ने होइन, हामी नेपालीहरू कहिले पुग्ने, म अत्यन्त ऊ लाग्छ। त्यसले गर्दाखेरि यो चिज छ। र सबैजनालाई म भन्न चाहन्छु, हामीले यसरी चाहिँ हिँड्दा डुल्दा पनि होइन, हाम्रा सडकहरू साँगुरा छन् है। अब यो सडकलाई चौडा गरेर सबै घर भत्काएर डाँडा भत्काएर बाटो बनाउनु पर्छ भन्ने खालको मान्छे म चाहिँ परिनँ होइन। त्यसले गर्दाखेरि अब केही हदसम्म हामीले चौडा गर्न सक्छौँ, तर त्यो एकदम ठुलो बनाउने हाम्रो पनि छैन, पैसा पनि छैन होइन। नेपाल सरकारको अवस्था त्यस्तो छ। र हामीले गरिराखेको काम, अब म यो सरसफाइको कुरा मात्रै गर्न चाहन्न होइन। हामी सवारी साधनमा सवार हुन्छौँ, यहाँ कसै न कसैको होइन कुनै न कुनै सवारी साधन हामीसँग सबैसँग छ। मेरो मतलब थोरैमा पनि एउटा स्कुटी त हामीसँग छ नि त है। हामीले सडकमा निस्कँदाखेरि सावधानी अप्नाउनुपर्छ। अहिले पनि हामीले चाहिँ थुप्रै सावधानी अप्नाउँदै आउनु पर्यो, सावधानी अप्नाउनु पर्छ। सवारी चालकहरूलाई पनि भन्न चाहन्छु, तीव्र गतिमा हाँकेर केही पनि गर्नु छैन, पर पुगेर बस्ने हो। तपाईँहरूको काम मलाई थाहा छैन र लोभ पनि कति गर्नु बिचमा, छिट्टो गरेर धेरै प्यासेन्जर लिएर आउनु पर्ने, छिट्टो छिट्टो हान्नुपर्ने, अरूभन्दा धेरै दुई चार पैसा कमाउनु पर्ने लोभमा धेरै मानिसहरूको अकालमा ज्यान गइराखेको छ होइन। टर्निङबाट उल्टी पठाएको, भिरबाट उल्टी पठाएको, अनि ए त्यो ड्राइभरलाई निकाल्नै भन्दै गरेको देख्दै थिएँ मैले क्लिपमा होइन। हेर्नु न, एकछिनको हतारले जीवनभर अपाङ्ग भएर बाँच्नुपर्ने, जीवनभर अङ्गभङ्ग भएर बाँच्नुपर्ने, जीवनभर तपाईँको छैन दुःख पाएर बाँच्नुपर्ने, कतिले त ज्यानै गुमाउनु पर्ने। त्यसो भएको कारणले गर्दाखेरि अब हाम्रो भौगोलिक विषमता होइन छ। अब यहाँदेखि हो सबै पहाडै पहाड हो, माथि चाहिँ नि हिमालसम्मै पहाड हो, यहाँदेखि हो के गर्ने होइन। भए पनि देश हाम्रो हो, राम्रो छ है, हामीले त्यसरी बुझ्नुपर्छ र त्यही पनि हो वास्तव। तर अब सुन्दर हुँदा हुँदै पहाडी इलाकाको बाटोहरू कस्तो छ है, यो चाहिँ मैले मिडियाबाट सुनाएको। र हामीले पनि यहाँनिर सवारी साधन कुदाउँछौँ, कति ड्राइभरै पनि छौँ यहाँ, हाम्रै सरसफाइ गर्ने साथीहरू पनि ड्राइभर छन्। भाइहरूले पनि बिस्तारै कुदाउनु, स्पिड कुदाउनुपर्छ भन्ने केही पनि छैन। ट्र्याक्टर ड्याङ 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 उफार्दै डाली उफार्दै कुदाएको देख्छु म त्यो धनकुटी रोडतिर बस्दाखेरि। त्यसो नगरौँ है, त्यो चिज हो। इङ्ग्लिसमा भनाइ छ, your unsafe act can be the reason of someone's death भनेको बुझ्यो होला होइन। तपाईँको एउटा असुरक्षित कर्मले कोही कसैको ज्यान जान सक्छ, कोही कसैलाई हानि हुन सक्छ। तपाईँले फालेको फोहोरले हाम्रो सहर दुर्गन्धित भयो। तपाईँ त फोहोर फालेर गइहाल्नु भयो होला। अब भन्दाखेरि घिन घिन लाग्छ, थुक आउँछ, नभनौँ भन्दा पनि भन्नुपर्छ कि क्या। उल्टी गरेर तपाईँहरूले प्लास्टिकमा पोका पारेर फाल्नुभयो है, तपाईँ त उल्टी गरेर गइहाल्नुभयो, हामीलाई यहाँनिर दुर्गन्ध भयो, भएन?
भयो
भयो।
भयो।
त्यो उल्टी हामीले यहाँनिर थुप्रो, आज त्यो बोरामा दुई बोरा चाहिँ उल्टी नै होला। यो नेपालीलाई के साह्रो गाडीले मातेको छक्क पर्छ। मात्ने जतिले चाहिँ बेसरी त्यो ठुलो रोटेपिङमा घुमाएको घुमाएकै घुमा घुमाएकै एक हप्ता गरेर चाहिँ निकालिदिनु पर्ने क्या। जति छात्छ छातोस्, त्यसपछि नछात्ने भन्ने। यहाँदेखि माथितिर गयौँ भने सबै उल्टी नै उल्टी मात्रै छ प्लास्टिकमा नि।
प्लास्टिकको पोकामा
त्यो उल्टी पनि हामीले सोह्यौँ है, के भन्ने यस्तो छ। त्यसले गर्दाखेरि सवारी साधनमा बोराहरू राख्नुपर्छ भनेको क्या। त्यसो नगरौँ, बाटैभरि नगरौँ, त्यो अनसिभिलाइज्ड, हामी एकदमै तपाईँको चाहिँ असभ्य, अनैतिक, अनुशासनहीन प्राणी रहेछौँ यो धरतीमा, प्राणी रहेछौँ यो धरतीमा होइन। नेपालीले बुझ्छ क्या त मैले भनेको कुरा बुझ्छ?
बुझ्छ।
कहिले बुझ्छ होला नि? हाम्रो दाजुको उमेरको म तर त्यति त बाँच्दिनँ पनि होला होइन, त्यतिको उमेरको भएपछि चाहिँ बुझ्छ कि अहिले मैले भनेको कुरा? मैले भनेको कुरा बुझ्दैन त सुरुमा त के भनेको भनेको यस्तो भन्छ है, पछि बुझ्छ। अहिले बुझिहाले कति राम्रो हुन्थ्यो होइन, कति राम्रो हुन्थ्यो।
लाग्छ, के गर्ने बुझ्दै श्रमदान गर्छौँ। किन गरेको त्यो घुम्ने कुर्सीमा घुम्दै बसिराख्ने इस्यु चाहिँ 1 करोडको गाडी छँदैछ, कुदी हिँड्ने नि सुकिलो मुकिलो भन्छ। किन गरेको दुःख मैले, कसको लागि होइन? खै के गर्ने गर्ने अब के भन्नु भन्नु के नभन्नु है, फेरि अर्को मुद्दा आउँछ होला।
जनताको लागि।
ल यति भन्न चाहेँ। सबैजनालाई धन्यवाद छ। तपाईँहरू हामी काम गर्दैछौँ, थुप्रै थुप्रै काम गर्दैछौँ, तपाईँहरूको साथ सहयोग रहिरहेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सरसफाइमा ध्यान दिउँ है। बाटोहरू हिँड्दाखेरि पनि अर्को लास्ट कुरा मैले के भन्न चाहेँ भने हामी एको र छौँ ए गरेर हिँड्छौँ, त्यसो भन्दा फेरि अर्को ट्रोल बन्छ होला बर्न चाहिँ है। कहाँ छु म भन्ने बुझ्नुपर्छ सुरुमा होइन। वेयर I am, म कहाँ छु, के गर्दैछु, कोसँग बात मार्दैछु। हाइवेमा हिँडेको छ, पछाडि फेरि माथि के अरे फेरेटारमा यस्तो लगाएर आइराखेको हुन्छ गाडीमा है, सुई यहाँ अनि हानिदिन्छ, कि त खुट्टा भाँचिन्छ, कि त ढाड भाँचिन्छ, कि त ज्यानै जान्छ। यदि हामी हाइवेमा हिँड्दैछौँ भने आँखा घुमाएको घुमाएकै, आँखा घुमाएको घुमा, यो दुईटा आँखा के को लागि दिएको है? आँखा घुमाएको घुमा, म कहाँ हिँड्दैछु, कोसँग बात मार्दैछु, म कस्तो अवस्थामा काम गर्दैछु, म कहाँ छु भन्ने कुरा हामी सबैले हेक्का राख्नुपर्छ। अघि म त्यहाँ हेर्छु, बस पनि मैले नै हेरिदिनु पर्ने, हाम्रो प्रहरी पनि ए गर्छ, कुदिन्छ, के भएको यो छक्क पर्छु म, हाम्रो दिमाग चल्दैन कि हो है। स्लो गर्नुपर्छ पर, स्लो स्लो भन्ने हो, तलबाट स्लो भन्ने हो। हिँड्ने पनि के गर्दैछु म, कता हो, के हो, चलाक हुनु पर्यो नि, छैन होइन, हाँसु चलाक हुनुपर्छ है, मेरो अनुरोध। ल चलाक, आँखा घुमाएको घुमाएकै, दिमाग घुमाएको घुमाएकै, यतिकै यतिकै है, यतिकै यसरी हिँड्नुपर्छ है। कुनै दिन दुर्घटना हुन्छ कि जस्तो लाग्यो मलाई, त्यसले गर्दा यत्तिकै यत्तिकै पछाडि हेर्ने है, त्यसो हो। कसो अरे आँखा यसो गर्नु नि एकचोटि, आँखा घुमाएको घुमाएकै, आँखा घुमाएको। यो दुईटा आँखा त भगवान्ले हेर्नलाई दिएको हो नि त, अगाडि मात्रै हेर भने होइन, पछाडि पनि हेर्नुपर्छ। लुकिङ ग्लास छैन यसरी हेर्ने, यसरी गर्दै है। अरूलाई पनि काम लाग्छ, मिडियामा बस्दा काम लाग्छ त्यो चिज हो। सरसफाइ कर्मी भाइहरूले पनि रुचिका साथ काम गर्नु, प्रहरीले पनि रुचिका साथ काम गर्नु होइन। रुचि भनेको चाहिँ होइन, इन्ट्रेस्ट लाग्नु पऱ्यो क्या काम गर्दा। काम गर्दा कतिखेर चाहिँ दिन जान्छ र यसो भन्ने त देश बन्दैन। त्यसरी देश बनाउनको लागि सबै छ, अभियन्ता, कर्मचारी होइन, पत्रकार, अब जोसुकै पनि तपाईँको चाहिँ नि देश बनाउनको लागि काम गर्नुपर्छ। म त देश बनाउनलाई आएको मान्छे हो, मेयरको पदमा जागिर खानलाई आएको होइन। नत्र म पनि यसो घुमिन्थेँ तपाईँहरू जस्तै बिचमा, के छ र, मेयर मै हो होइन। 84 सालसम्म मलाई कसैले चाहिँ केही गर्नु पनि सक्दैन, आनन्द हुन्थ्यो। तपाईँहरूलाई के भेट्थेन, म भेट्थेँ, किन भेट्नु पर्थ्यो त मैले काम गर्न नचाहेको भए होइन। यसो उपर खुटी लाएर बसिरहेको थिएँ, सुकिलो मुकिलो गोरे हुन्थे, भुँडी लागेको हुन्थ्यो होइन, ह्यान्डसम न ह्यान्डसम हुन्थे होइन र। त्यसले गर्दाखेरि हामी सबैजना देश बनाउनका लागि निस्केका हौँ। हामी अघि बिहान किन बिउज्यौँ? देश बनाउनका लागि बिउज्यौँ। के को लागि बिउजेको हो? यसो टाइमपास गरेर भात खानलाई हो र? होइन है, देश बनाउनलाई बिउज्यौँ अघि बिहान, त्यो चिज। त्यसले गर्दाखेरि हर घडी हामीले यो देशको प्रगति उन्नतिका लागि काम गर्नुपर्छ। सबैजनालाई हार्दिक धन्यवाद छ, नमस्ते।
दर्शकवृन्द, यसरी आजको चाहिँ सफाइ अभियान सम्पन्न भएको छ। धरानको जिरो पोइन्टबाट सुरु भएर त्यो धरान 13 स्थित त्यो शिवधारामा आएर चाहिँ यसरी टुङ्गिएको छ।